कुलमान घिसिङले के भन्दै हुनुहुन्छ राम्ररी हेर्नुहोस् है त, त्यसपछि फेरि कुरा गरौँला है। पहिला सुन्नुहोस् त कुलमानजीले के भन्दै हुनुहुन्छ।
त्यो सबैको अस्तित्वलाई बुझेर, सबैको अस्तित्वलाई समान हैसियत दिएर एकता भयो भने त्यो एकता लामो समयसम्म टिक्छ। जनताको पनि चाहना त्यही छ, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ।
अब उहाँले पार्टी खोलेको भर्खर कति भयो, 2 महिना पनि पुगेको छैन है। अब उहाँ मन्त्री पनि हुनुहुन्छ माननीय। अब सोझो कुरा गर्दाखेरि है, अब कसैलाई गाह्रो नलागोस्, म कुनै अरू दलहरूलाई होला, अब सङ्घर्ष गरे दलहरू भनेका एमाले, काङ्ग्रेस, माओवादी, यिनीहरू जसरी सङ्घर्ष गरेर त्यति माथि आए, त्यति माथि आउनलाई उपल्लो पोजिसन पुग्नलाई उनीहरूले कत्रो सङ्घर्ष गरे, कति पैसा खर्च गरे, कति गुन्डागर्दी गरे होइन। जे भए पनि आफ्नो चाहिँ पुरै जिन्दगी नै त्यही पार्टीमा गयो उनीहरू, एक्स्ट्रा केही पनि गरेनन् अरू, इभन कोही कोहीले त भ्रमण पनि गरेनन्। यस्तो अवस्थामा कुलमानले एकैचोटि भर्खर खोल्या पार्टीको आधारमा not even can compare with the Rasapa. Rasapa has already establish I think in community level, त्यस्तो लेभलमा इस्टाब्लिस भइसकेको छ, जनमनमा छ है। त कुलमानको मलाई खासै त्यस्तै लाग्दैन, 0.5% होला जहाँसम्म लाग्छ 100मा, त्यति नभनौँ 1% भनिदिए पनि त्यस्तो पार्टीले एउटा चाहिँ अब सुहाउने कुरा गर्नु पऱ्यो क्या। यो चाहिँ केटी हेर्न जाँदाखेरि चाहिँ केटाले र केटीले कुरा गर्दाखेरि केटीले शर्त राखे जस्तो कुरा गरेर त्यसरी चाहिँ आफै पछि पर्ने हो होइन। दोस्रो कुरो, अब पहिलो कुरो चाहिँ उनले बालेनसँगै मिलेर जाँदाखेरि सँगै गर्नुपर्छ एग्रिमेन्ट भन्नुपर्ने हो। बालेनसँग त्यति क्लोज भएपछि होइन, बालेनसँगै गर्दाखेरि तिनीहरू अहिले बालेनलाई कम पर्थ्यो होला, तर उनले पनि राम्रो पाउँथे जस्तो लाग्छ मलाई। तपाईँहरू के भन्नुहुन्छ यो कुरामा है? लाग्छ जहाँसम्म लाग्छ यो 50% चाहिँ दुईवटा मिलाएर 50% चाहिँ केही हदसम्म हुन्थ्यो होला। अब बालेनले मात्रै 50% अनि चाहिँ अर्कोले चाहिँ मलाई 40% त्यस्तो चाहिन्छ भनेर चाहिँ पार्टी चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। अब रविले कसरी गर्ने, अब एउटा सभापति दिन भएन, अब अरू अरू इस्टाब्लिस आफ्नो नेताहरूलाई पनि धोका दिन भएन, बडो गाह्रो अवस्था है। देश मिलाउँछु भन्दा भन्दै अब पार्टी नै लुज गर्नु त भएन, पार्टीमा सबै अरू बाहिरको मिसायो भने त्यसपछि फेरि पार्टीमा भोटिङ होला अनि पार्टी सकिन्छ, पार्टी सक्ने मेसो हुन्छ। अब के के छ कुलमानको प्लान र बालेनको plan we don't know about it, but त्यो भएर चाहिँ अलिकति ख्याल गर्नुपर्छ लचक। त्यही भएर त हामीले भनिरहेको छौँ कतिसम्म लचकता देखाउने भनेर रवि लामिछानेले होइन। त्यो भएर चाहिँ अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। तपाईँहरूको के हुन्छ यसबारेमा भन्नु होला है त। ल भाइ।